50 वर्ष लामो समय वामपन्थी राजनीतिमा लागेका भीम रावल अहिले पार्टीविहीन छन्। एमालेबाट साधारण सदस्यता समेत खोसिएपछि उनी पूर्व पुगेका छन्। तर उनको गतिविधि भने पहिले जस्तो वामपन्थी चरित्रको देखिन्न। वामपन्थी विचार र जनताको बहुदलीय जनवादको रटान लगाइरहने भीम रावल पछिल्लो समय राजावादी पक्षधरसँग धेरै लसपस गर्न खोजिरहेका छन्। कोशी प्रदेश पुगेका उनले राजावादी र राप्रपाका नेताहरूसँग सघन छलफल गरेका छन् भने नेकपा एकीकृत समाजवादीका नेताहरूले समेत उनलाई आफ्नो पार्टीमा आउने गरी सोच्न अपील गरिरहेका छन्। देशभर पुगेर एमाले र केपी ओली प्रवृत्तिको भण्डाफोर गर्ने भनेका भीम रावलमाथिको कारबाही भने एमाले केन्द्रीय समितिबाट अनुमोदन गरेको छ। एमाले केन्द्रीय समितिको बैठकमा सुरुमै पेश गरिएको यो प्रस्तावलाई हलले अनुमोदन गरेसँगै अब भीम रावलको सदस्यता पूर्णतः खारेज भएको छ। सदस्यता नै गुमाएका भीम रावल बारेका प्रश्नमा एमाले नेताहरू पनि पार्टी निर्णयलाई सही थपिरहेका छन्। सचिवालय बैठकमा रावलको पक्षमा खुलेर बोलेका योगेश भट्टराईले पनि उनले कम्युनिस्ट विचार छोडेको आरोप लगाएका छन्।
अहिलेको परिस्थितिमा अब उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ होइन। त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो।
योगेश जस्तै महेश बस्नेत पनि पार्टी विरुद्धका गतिविधिले नै उनीमाथि कारबाहीको स्थिति बनेको दावी गर्छन्।
पछिल्लो बेला पार्टीले उहाँलाई स्पष्टीकरण सोधे, उहाँ स्पष्टीकरण दिन पनि आउनु भएन। पार्टी कार्यालयमा आउँछु भन्नुभयो, त्यहाँ पनि आउनु भएन। पार्टीले प्रतिनिधि पठाएर उहाँलाई कुराकानी गर्यो, त्यो पनि उहाँ गर्नु भएन। यो बिचमा उहाँ आफै पार्टीबाट छोडेको, निष्क्रिय भएको एउटा अनुभूति हामीलाई थियो एउटा कुरा। दोस्रो कुरा, उहाँले चाहिँ नि नयाँ पार्टी खोल्ने अथवा नयाँ अभियान चलाउने भन्ने ढङ्गले जुन खालको एउटा अभियान र पार्टी खोल्ने लहर आइरहेको छ नेपालमा, त्यसमा उहाँ पनि लामबद्ध भएर लागेको भन्ने कुराको सूचना पार्टीले प्राप्त गरेर उहाँलाई चाहिँ पार्टीले निष्कासन गर्यो। यो चाहिँ एकदम सामान्य र औपचारिक प्रक्रिया।
एमाले नेताहरूले भीम रावलमाथिको कारबाही सही भएको दावी गर्ने गरे पनि केहीले उनको पक्षमा समेत धारणा राख्ने बताइएको थियो। तर चलाखीपूर्वक एमाले पहिले नै निर्णय अनुमोदन गराएकोले अब यो विषयले खासै प्रवेश पाउने स्थिति देखिन्न। भीम रावलले गणतन्त्रको विषयमा समेत राजावादी पक्षधरहरूसँग पछि छिरेको एजेन्डा भएको भनिरहेका छन्। आफू वामपन्थी नभएको भन्दै सबैलाई अटाउने गरी दल निर्माण गर्ने बताइरहेका भीम रावलको ओठ बस्ने राजावादीहरूसँगै धेरै भएकोले उनको राजनीतिक मार्ग कस्तो बन्ला भन्ने चासो उत्तिकै बढेको छ। तर नेकपा एकीकृत समाजवादीले भने उनलाई राजावादी बन्नुको सट्टा समाजवादमा जाने गरी नेकपा एसमा आउने गरी छलफल गरिरहेका छन्। राजावादीसँगको लसपसमै रमाइरहेका उनलाई नेकपा एसका नेताहरूले भेटेर छलफल गरेका छन्। तर कोशीमा एमाले अवरोध गर्दा कार्यक्रममा पुगेर बोल्ने उनको इच्छा भने अपुरो हुन पुगेको छ। वामपन्थी नभएको, गणतन्त्रपछि ल्याइएको एजेन्डा भएको, सबै अटाउने पार्टी निर्माण गर्ने भन्दै उनले देखाएको सक्रियतामाथिका संशय भने थप पेचिला बनेका छन्। देशभक्त भएको दावी गर्ने भीम रावल 50 वर्ष लामो समय वामपन्थी राजनीतिमा रहे। जीवनको उत्तरार्धमा रहेका उनले अहिले भने अस्पष्टता कायम गर्दै राजनीतिक शक्ति आर्जनको बाटो खोजिरहेका छन्। यस्तोमा पपुलिजमको नाराबाट उदाएको आरोप खेप्ने गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले नै संघीयता र व्यवस्था विरुद्धका कुनै पनि स्थिति अस्वीकार गर्ने भन्दै संविधान संशोधनको विषयमा अन्य विषयमा प्रवेश गर्ने निर्णय नै गरेको छ।
सात बुँदे सम्झौताको दोस्रो बुँदामै संविधान संशोधन भन्नुभयो। अब यो कति इमान्दारिताको साथ भनिएको हो भन्ने कुरा त उहाँहरूको आगामी कदमले नै त्यसलाई स्पष्ट पार्ला। तर फेरि पनि हामीले संविधान बनाइरहँदाखेरि पनि 10 वर्षमा, हरेक 10 वर्षमा यसको पुनरावलोकन गर्ने र यसलाई समृद्ध बनाउँदै लाने अथवा संशोधित गर्दै लाने भन्ने संविधानकै भावना अनुरूप संविधानको भाग 31मा 275 धारा 200 उसमा हामीले व्यवस्था गरेका छौँ।
रासोपाले यस्तो जिकिर गर्दै गर्दा भीम रावल भने देशभक्त बन्ने होडमा अन्यलतामा फँसेका छन्। वामपन्थी नभएको भनेका उनले के राजावादी बन्ने संकेत गरेका हुन्? सबैलाई अटाउने पार्टी सबै वाद समेट्ने गरी अब उनको राजनीतिक बाटो कस्तो हुने हो त्यो समेत भन्न नसक्दा उनी पछि कुहिरोको काग बन्ने खतरा बढ्दै गएको छ। धेरैले अहिले उनलाई राजावादी बन्न खोजेको आरोप समेत लगाउन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।